I think हामीले सोसाइटी एज अ लार्ज अनि त्यस पछाडि हाम्रो एकाडेमिया अथवा हाम्रो जति पनि समाजको डिफ्रेन्ट तपाईँको सेक्टर छ, उहाँहरूसँग इङ्गेज गर्न चाहिँ गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ। मैले मेरो गाउँमा गएर ल फेस्टिभल गर्नु, मेरो आफ्नो गाउँमा त कम्तीमा सानो फेस्टिभल गर्नु पऱ्यो नि भनेर गएँ, त्यहाँको मेयरलाई भेटेँ, त्यहाँको अरूलाई भेटेँ, तर उहाँहरूको सिनेमाको बुझाइ, सिनेमासँग फेस्टिभलप्रतिको उहाँहरूको दृष्टिकोण चाहिँ यस्तो छ कि एकदमै डिस्करेजिङ छ कि। तर अब मैले भन्नु खोजेको चाहिँ अब हामीले त्यो तर त्यो च्यालेन्ज लिने कि नलिने, गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट क्वेसन हो जस्तो लाग्छ होइन। अब हुनु त हामीले त्यही अब सजिलो ठाउँमा गर्दै सजिलो सजिलो बाटो लिँदा पनि हुन त हुन्छ होला, तर in the interest of cinema, in the interest of Nepali cinema चाहिँ हामीले त्यस्तो अप्ठ्यारो ठाउँहरूमा अनि त्यस्तो अलिकति नबुझ्ने अथवा नबुझेको जस्तो गर्ने मान्छेहरू जो हुनुहुन्छ हाम्रो समाजमा, उहाँहरूसँग पनि एन्गेज चाहिँ गर्दै जानुपर्छ र त्यो हाम्रो पुगेको छैन जस्तो लाग्छ। हामी सबै यहाँनिर फिल्मसँग रिलेटेडै मान्छे छौँ, तर अब जस्तो युनेस्को फिल्म सिटीको नेटवर्कमा काठमाडौँ आइसक्यो होइन, तर हामीले त्यहाँ के के इभेन्ट छ, कति पैसा छ, कसरी गर्नु खोजेको छ, हामी त्यसमा कसरी जोड्न सक्छौँ भनेर कतिजना गएको छौँ थाहा छैन होइन। अब होइन, अब त्यो उहाँहरूको उहाँले जाने बोलायो भने चाहिँ अब यसो कुरा गर्न जाउँला, नत्र भने होस् भन्ने खालको एटिट्युडले चाहिँ अलिकति काम अलिक गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। धेरै लामो बोलेँ।
होइन, ठिक छ। यहाँ
सेम कुरा उसले भन्यो नि, अब मोहनजीसँग म धेरै अघि फिल्म फेस्टिभलको महत्त्व हाम्रो नेपालमा अहिलेको कुरा गर्दा हो, हामी डिस्ट्रिब्युट गर्न सक्दैनौँ, मार्केट गर्न, because ठाउँ पैसा पनि चाहिने, ठाउँ पनि चाहिने, तर हाम्रो गभर्मेन्टले पनि सपोर्ट गरेको छैन। एन्ड अल्सो कन्टेन्ट वाइज हाम्रो कन्टेन्टै राम्रोसँग बनिसकेको छैन भने I'm proud to say Biren started his career from KIMFF है, त्यति चाहिँ म भन्न सक्छु। मैले किम्फको महत्त्व के त, किम्फ भनेको किम्फ मात्र होइन, फिल्म फेस्टिभलको महत्त्व उसले भने जस्तै किम्फ सुरु गर्दा, नेपाल प्यानोरामा सुरु गर्दाखेरि मेरो विचारमा 6, 7, 8वटा नेपाली एन्ट्री आउँथ्यो। Then after few years 30, 40 पुग्यो। यसपालि फर्स्ट टाइम हामीले पनि फिल्म फ्रिवे, हामी पनि टाइम चेन्ज हुनु पऱ्यो, फिल्म फ्रिवे युज धेरै नेपाली फिल्म मेकर्सलाई फ्री होइन एन्ट्री, 100भन्दा बढीवटा एन्ट्री आएको छ। त्यसमा 24वटा, 25वटा, कतिवटा छानेको छ। सो सपोज किम्फ नभए अथवा अरू फेस्टिभल, I'm not saying KIMFF, NIFF नभए अथवा ह्युमन राइट्स अथवा नै भएन भने, so where would these young film makers have a platform to at least screen and know that, oh, okay, there are, you know, what I'm making, probably, someone will watch, and then they can have a discussion around it, and if there is a future in this, or, अब त्यो एउटा appreciation, then audience cultivate. अब रातो सुटकेसको पनि audience हेर्नलाई it's very different from mainstream भन्नु न, whatever commercial Nepali cinema, it's a very different film होइन। तिमीले भने जस्तो अब यहाँ गएर हलमा धेरै नेपालीलाई हाम्रो एउटा उसलाई पपुलेसनलाई हेऱ्यो भने probably is like you said the whole cinema एउटा कपडा मात्रै लगाएको देखाएको त्यो पनि भन्दा, तर त्यसलाई एप्रिसिएट गर्न पनि त अहिलेदेखि डिफ्रेन्ट डिफ्रेन्ट खालको फिल्महरू के बनिरहेछ त, नेपालीहरूले यङहरूले के बनाइरहेछ, करेन्ट ऊहरू के छ त अहिले ओभर the years के कस्तो कस्तो किसिमको टपिकमा बनाइरहेछ भनेर नै त्यो नै एक्सपोजर दिनु पनि I think is very हामीले गर्न सक्ने चाहिँ अहिले मैले देखेको त्यति अब अहिले सकेको त्यो। र प्लस हाम्रोमा आएको फिल्महरू एटलिस्ट हाम्रो International Alliance of Mountain Film छ 25, 26वटा। अनि अस्ति इमेल आयो I think जर्मनीको माउन्टेन फिल्म फेस्टिभलबाट, बेसिकली लुक हाम्रो मे एन्डमा डेडलाइन छ, तिमीहरूको नेपाली फिल्महरू के पनि आएको छैन, because Nepali film मेकर्सहरूलाई थाहा पनि छैन कि, अनि फिक्सन पनि हुन्छ, नन फिक्सन पनि हुन्छ, दुइटै हुन्छ भनेर अनि हामीले त्यो अनाउन्स गरिदिउँ, त्यो हाम्रो नेटवर्कमा जे छ एटलिस्ट कसैले देख्यो भने होपफुली हाल्नुहुन्छ होला होइन। अब एडिटर्सकै कुरा गर, अब एडिटर्सकै कुरा गर होइन, अब एडिटरहरू कुनै छैन। I mean there's a whole thing, but cultivating an audience is also very important. तर मलाई यस्तो पनि लाग्छ, म त्यो ट्राभलिङ हामी टिमले धेरै गऱ्यो कि पहिला, लाइक यस्तै यस्तै अब कहाँ दार्चुला सार्चुला कता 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 पुग्यो होइन, बैतडी सैतडी, तर सिम्पल सरल अब त्यो you have curate कसरी गर्ने, I totally understand. अब युरोपको एउटा फिल्म अब त्यो सब गरेर त अब त्यो कहाँ, तर इभन नेपाली फिल्म एकदम सरल तरिकाले बनाएको सिम्पल बट एकदमै राम्रो मेसेज भएको फिल्महरू पनि वाल वाल आएर बसेर मजाले आउटडोरमा हेर्छ मान्छेले कि। It's just I think हेरेको देखेको छु कि मैले, अब not maybe all the film, but अलिक सिम्पल स्टोरी भनेको मान्छेले टक्क छुने, उसले प्रडक्सन क्वालिटी रिलेटिभली ऊ होइन भयो भने चाहिँ मान्छे चाहिँ आएको देखेको छौँ क्या हामीले। साइजेबल अडियन्स आउटडोर्समा के पनि देखेको छौँ।
अब जस्तो फिल्मको एक्सेसकै कुरा गर्दाखेरि होइन, अब अहिले त यो तपाईँको अनलाइन प्लेटफर्म्सहरू युज गर्ने भएर चाहिँ त्यो च्यालेन्ज चाहिँ रहेन पहिला जस्तो। नत्र मैले जुन फेस्टिभलको कुरा गर्दाखेरि जस्तो मलाई लाग्छ कि जस्तो हाम्रो जेनेरेसनको फिल्म मेकरहरू जसले राम्रो फिल्म बनाउनु भएको छ अथवा बनाउनु प्रयत्न गरिरहनु भएको छ, इन्टरनेसनल फिल्म फेस्टिभल्सहरूमा प्लेटफर्म्सहरूमा गइरहेछ, I think किम्फ जस्तो फिल्म फेस्टिभलले चाहिँ ठुलो क्रेडिट लिनुपर्छ र लिन सक्छ जस्तो लाग्छ कि। किनभने त्यहाँ हेरेको फिल्मसहरू होइन, त्यहाँ जस्तो खालको फिल्महरू हामीले एक्सेस गरेको जस्तो खालको फिल्महरू हामीले हेऱ्यौँ, त्यसले चाहिँ एज अ फिल्म मेकरले आफ्नो क्राफ्ट अनि स्टोरी टेलिङको कुराहरू त्यो सबै सिक्नको लागि चाहिँ एकदमै अहम भूमिका खेलेको जस्तो मलाई लाग्छ। तपाईँको एक धेरै वर्ष अगाडि के त्यतिखेर थियो कि थिएन, प्रेम बस्नेत दाईले एकजना फरेनर लेडीसँग मिलेर चाहिँ फिल्म स्क्रिनिङ मन्थली गर्नुहुन्थ्यो कि। अनि त्यतिखेर चाहिँ त्यही डिप्लोमेटिक एजेन्सीको त्यो विदेशीहरू एक्सप्याट्रिएट्सहरू अनि केही मान्छेहरू मात्रै आउँथ्यो कि। अनि त्यतिखेर मलाई अझ याद छ, कनकमणि दाईले चाहिँ यहाँ त खालि नेपाली त कोही पनि छैन, एक दुईवटा अलिकति फिल्म बनाउन चाहने अथवा फ्युचरमा फिल्म मेकर बन्न चाहने एक दुईजना छ, अरू त कोही पनि नेपाली छैन, नेपालीको लागि भनेर गरेको तर सबै विदेशी छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि त्यतिखेर। तर ओभर the years यो कुरा चाहिँ सुर्खेतमा ओभर the years जुन किसिमको सिनेमा बन्न थालेको छ हामी कहाँ होइन, र जुन किसिमको एक किसिमको अब सफलता भनौँ, त्यसलाई सफलतै भन्नुपर्छ, पाएको छ अहिलेसम्म, गर्नु पनि धेरै छ, त्यसमा किन जस्तो फिल्म फेस्टिभलको चाहिँ ठुलो हात छ जस्तो लाग्छ।
मलाई पनि त्यो एकदमै लाग्छ, मलाई नै थाहा भएको जोर्नियाको फर्स्ट फिल्म पनि के देखाएको थियो, अरू पनि टन्नै फिल्म मेकर्सहरू हुनुहुन्छ। मोहनजीले अघि मिडिया लिट्रेसीको कुरा गर्नुभयो र हाम्रो अडियन्सले कस्तो फिल्म हेर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै सोचेर हेऱ्यौँ भने एक हिसाबले त्यो फिल्म मेकर्सहरूको जुन इच्छा हुन्छ, रहर हुन्छ, अहिले काठमाडौँमा बसेर फिल्म बनाउने फिल्म मेकर्सहरू खास गरी उहाँहरूको लेभल अफ मिडिया लिट्रेसी र अडियन्सको मिडिया लिट्रेसी अलिक लेभल म्याच नभए जस्तो पनि लाग्छ मलाई चाहिँ एट टाइम्स है। अस्ति यहाँ नेपाल इन्टरनेसनल कल्चरल फिल्म फेस्टिभल भएको थियो, त्यहाँ चाहिँ बेस्ट उत्कृष्ट लेखनमा चाहिँ छक्का पन्जाले जितेछ, छक्का पन्जा 4ले जितेछ। म फिल्म हेरेको छैन, मैले फिल्मलाई म क्रिटिसाइज पनि गर्दिनँ, तर मलाई त्यो फ्याक्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। र त्यहाँ अरू कस्ता फिल्महरू गएका थिए होला भन्ने पनि मलाई क्युरियोसिटी भयो। अरू फिल्महरूले पनि जितेका रहेछन्, जस्तो हाम्रो विशाल रोका मगरको लाउरेनीले बेस्ट सर्ट डक जितेको रहेछ अस्ति होइन, के पनि सपोर्ट गरेको जस्तो लाग्छ।
ए, that's Tony had a film है। We supported.
त्यो नि अब के भन्छ, केम्सले सपोर्ट गरेको फिल्म हो है। सो छक्का पन्जाले मात्र जित्यो होइन, अरू फिल्मले पनि जित्यो। तर मलाई चाहिँ त्यो बेस्ट राइटिङ छक्का पन्जा जस्तो फिल्म जित्दा चाहिँ मलाई चाहिँ अलिकति अनकम्फर्टेबल फिल चाहिँ भयो, त्योभन्दा बढी म भन्दिनँ। तर अब लास्टमा मिडिया लिट्रेसीको कुरा गर्दा फिल्महरू एउटा सानो मेरो एनेक्डोटली चाहिँ मैले चाहिँ के देखाएको छु भने जस्तो विष्णु कल्पितको गड्स बफेलो देखाउँदा नेपालमा जहाँ लगेर देखाउँदा पनि त्यो फिल्मसँग जसले पनि रिलेट गर्न सक्थ्यो। त्यो फिल्म देखाउँदा मलाई भित्रदेखि खुसी लाग्छ, किनभने हुन्छ नि अडियन्सले कसरी रियाक्ट गरिरहेछ भनेर आफ्नो फिल्म देखाउँदा यो अलवेज अटेन्टेड टु it, र अडियन्सले ठिक ठाउँमा ठिक किसिमले रियाक्ट गर्यो भने ए मन पऱ्यो है, फिल्म चलिरहेछ है, यहाँ जहाँ लगेर देखाउँदा पनि यो फिल्म सुर्खेतमा देखाउँदा पनि यो फिल्म चाहिँ मान्छेले मन परायो भन्ने त्यो हुँदो रहेछ। अलिकति ट्राभलकै उसमा हामीले यो I think this touch र यसपछि हामी क्वेसन्स पनि लिन्छौँ है। सो प्लिज, मैले I'm out of questions, so तपाईँहरू क्वेसन सोध्नुहुन्छ भने प्लिज आस्क क्वेसन्स। फिल्म लिट्रेसीको हिसाबमा चाहिँ हामी एज अ फिल्म प्रड्युसर पनि जस्तो रेड सुटकेस 8,000 मान्छेले हेऱ्यो भने अबको 5 वर्षपछि फिल्म बनाउँदा त्यसलाई त्यो नम्बर डबल बनाउन केही गर्न सकिएला त, केही what can we do? अहिले त it's accessible, सबैको फोनमा छ फिल्महरू, युट्युबमा फिल्म हेर्छन्, हेर्ने कथा यस्तो फेमस भएको छ, रियली गुड फिल्म मेकिङ होइन। कसरी चाहिँ त्यो हामी चेन्ज गर्न सक्छौँ होला भन्ने तिनजनालाई प्रश्न पनि गर्छु।
यो चाहिँ खास अब हामी फिल्म इन्डस्ट्रीको पार्ट भन्नाले हाम्रो चाहिँ के भयो भने एउटा बबलमा बसिरहेको छ कि इन्डस्ट्री जहिले पनि कुनै एउटा चिज चल्यो भने अनि त्यही खालको फिल्म बनाउने, अनि खास प्रोफेसनल फिल्म मेकर्स भन्दा पनि अलिकति बिजनेस पर्सपेक्टिभ बढी भयो क्या। मतलब बिजनेस गर्ने, किनभने जे बिक्छ मार्केटमा त्यही बनाउने होइन, भनेपछि त्यो त व्यापारी भयो नि त, not just film maker. Film मेकरले त आफ्नो आइडिया भिजन अगाडि ल्याउनु पऱ्यो नि त। उसको त एउटा जेसुकै भए पनि फिल्म मेकर हुनु र व्यापारी हुनुमा फरक छ होइन। सो हामीले चाहिँ त्यो व्यापारी पर्सपेक्टिभलाई अगाडि बढायौँ, फिल्म मेकर पर्सपेक्टिभलाई अगाडि बढाउन सकेन क्या। त्यो भएर हाम्रो अडियन्स ग्रो नहुनुको कारण भने यदि आजभन्दा 15 हामी ढिला भइसक्यो, इनफ्याक्ट हामी यति ढिला भइसक्यो कि अब यही सिचुएसनमा बस्यो भने नेपाली फिल्मले ढिलो चाँडो अडियन्स गुमाउँछ। किनभने विचार गर्नुहोस् है, आजभन्दा 15 वर्ष अगाडि यो इन्डस्ट्रीको सेलिब्रिटी एक्टरहरू होइन, सुपरस्टार डाइरेक्टरहरू, सुपरस्टार प्रड्युसर, खतरा खतरा प्रड्युसर गर्ने फिल्म प्रड्युसरहरू आज होइन एक दुई चारजना हल खोलेर बसेको होला, कोही डिस्ट्रिब्युसन गरे होला, नत्र सबै चाहिँ इन्डस्ट्रीबाट डिस्प्लेस भइसक्यो होइन। भनेपछि यति यो त हामीले आफैले अहिले भर्खर देखेको चेन्ज हो नि त होइन। भनेपछि अबको यो 10-15 वर्षपछि पनि यही हो, मतलब त्यतिखेर त इन्डस्ट्री नै नहुने हो कि भन्ने डर पनि भइसक्यो। जस्तै अब थाहा छैन कतिजना यहाँ विवाहित हुनुहुन्छ, छोराछोरी होला नि होइन, हाम्रो छोराछोरीलाई देखाउने फिल्म खै त नेपाली फिल्म होइन, खै त्यो हामीले होमवर्क गरेको होइन। मेरो केटाकेटीलाई नेपाली फिल्म देखाउनु भने अब आइहाल्यो पुतली देखायो, अर्को खै त फिल्मै छैन। अनि उनीहरूलाई पनि नेपाली फिल्म देखाउनलाई हलसम्म लानै सक्दैन, कुनै पनि फिल्म देखाउन लान सक्दैन। अनि उनीहरूलाई के गरिरहेको छ, एट the same time अरू इन्डस्ट्रीले चाहिँ यति मजाले कन्टेन्ट क्रिएट गरिरहेको छ उनीहरूलाई विभिन्न मिडियममा, चाहे त्यो सिनेमामा होस्, चाहे युट्युबमा होस्, अरू मिडियममा होस् होइन। अनि उनीहरू अफकोर्स त्यसरी नै हामी पनि अहिले यति धेरै मान्छे जो अहिले हलमा चलिरहेको सबै नेपाली फिल्म हेरेकै छैन हामीले कतिजनाले होइन, किन हाम्रो टेस्ट चेन्ज भइसक्यो क्या। मतलब त अब त झन् यति ड्रास्टिकली चेन्ज हुँदैछ भनेपछि अब हामीले त्यसको लागि हामी लेट नै भइसक्यो। इनफ्याक्ट यो हाम्रो यति ढिला भइसक्यो डिस्कसनमा आउनलाई होइन। भनेपछि अब अडियन्स हामीले कोसिस नगरे अब अडियन्स आफैले चेन्ज हुने होइन होइन। जब हामीले नै अडियन्सलाई एउटा खालको फिल्म मात्रै फिट गरिरहेको हुन्छ, उनीहरूबाट चेन्ज एक्सपेक्ट गर्नु त त्यो हाम्रो मूर्खता हो नि त। किन हामीले आजको दिनसम्म उनीहरूलाई त्यो खालको चेन्ज नै दिन सकेनौँ होइन। चेन्ज त्यो कुनै पनि एउटा टाइममा फ्याटै एउटा फिल्म अलिक फरक आयो अनि समस्या के भने सबैले त्यही खालको फिल्म बनाउनु थाल्यो कि त्यही डाइरेक्टर, त्यही प्रोड्युसर, त्यही टिम पनि त्योभन्दा फरक फिल्म बनाउने हिम्मतै गरेन होइन। भनेपछि अब अफकोर्स देखिन्छ त्यसको रिजल्ट त 2-4 वर्ष 5 वर्षपछि त अफकोर्स फेरि मान्छेले नयाँ खालको चेन्ज एक्सपेक्ट गर्नु थालिहाल्छ क्या। अनि यो ह्युमन बिहेभियर पनि हो होइन। सो अब यो चाहिँ खास इन्डस्ट्री हामी फिल्म मेकरहरूकै दोष हो। यो चाहिँ हामीले यो अडियन्सलाई चाहिँ त्यही बबलमा राखिराख्नु होइन, एउटै खालको मात्रै, एउटै खालको एउटै तरिकाको फिल्महरू मात्रै देखाइराख्नु अनि उनीहरूको लिटरेसीलाई ग्रो नगर्नुमा चाहिँ अब जति चाहिँ अब हाम्रो गभर्मेन्ट र अरू एजेन्सीहरू दोषी छ, अनि फिल्म मेकर र फिल्म इन्डस्ट्री पनि त्यति नै दोषी छ। मतलब अब यदि हामीले अहिले नै होमवर्क गरेर यसलाई नै यो जुन बच्चाहरू हुर्किरहेको छ नि यिनीहरूलाई नै फिट हुने खालको नेपाली फिल्महरू कन्टेन्टहरू दिइरहेको छैनौँ भने चाहिँ अब त्यो 5, 10, 15 वर्षपछि त नेपाली फिल्मको अडियन्सै हुँदैन। किनभने अहिले नेपालको प्रायः फिल्म चाहिँ अब नेपालमा सर्टेन नम्बरले हेर्छ, कोही कोहीले दोहोऱ्याएर हेर्छ फिल्म, अनि एउटै खालको फिल्म मात्रै हेरिरहेको छ सर्टेन क्याटेगोरीको। अनि विदेशमा केही पैसा भनेर विदेशमा पनि नेपाली फिल्म नेपालीले नै हेर्ने हो, फेरि विदेशीले हेरिरहेको छैन होइन। डायस्पोरामा नेपालीले मात्रै हेरेर गरिरहेको छ होइन। बिस्तारै यो अडियन्स चाहिँ मुभ अन हुँदै गर्दाखेरि जुन नयाँ अडियन्स आइरहेको छ नि त्यसलाई चाहिँ हामीले टार्गेटै गर्न सकिरहेको छैनौँ। त्यो त युज हुन्छ नि त। अहिलेको 18-20 वर्षभन्दा माथिको उमेरको बच्चाहरूले अथवा त्योभन्दा माथि उमेरको एडल्टहरूले नेपालीहरूले फिल्म हेरिरहेको छ नि त हाम्रो, तर त्योभन्दा मुनिको त्यो कसैले गएर नेपाली फिल्म हेरेकै छैन। भनेपछि हामीले अब त्यो लेभलमा गएर काम गरेन भनेर अब हामीले चाहिँ अब त्यही गर्नु, त्यो फरक खालको फिल्म बनाउँदाखेरि गाह्रो छ नि, मार्केट पनि छैन, अडियन्स पनि पाउँदैन, पैसा पनि पाउँदैन, अनि सपोर्ट पनि पाउँदैन है फेरि होइन। केही पनि नपाउने, तर त्यो त्यही पनि गरिरहेछन् कोही कोहीले होइन। अब कोही कोहीले अब विदेशमा सर्टेन फन्डहरू पनि ल्याएर गरिरहेको छ, अब त्यसले त्यो सस्टेनेबल हुँदैन क्या, किनभने त्यो फन्ड पनि सधैँ एकजना फिल्म मेकरले मात्रै ल्याएर बनाइरहनु सक्दैन होइन। अब एकजना कोही मान्छेले मात्रै आफै फाइनेन्स गरेर सधैँ घाटा खाएर पैसा फिल्म बनाइराख्न पनि सक्दैन होइन। अनि बिस्तारै चाहिँ हाम्रो त्यो whole industry Nepal as a Nepali film भनेर चाहिँ अबको 15 वर्ष यही सिचुएसनमा बस्यो भने 15 वर्षपछि चाहिँ नेपाली फिल्म भन्ने चिज चाहिँ I don't know, त्यो एक्जिस्ट नगर्नु पनि सक्ने चान्सेस एकदम धेरै हुन्छ। त्यही भएर अहिलेदेखि नै अब ढिलै भइसक्यो, त्यही पनि त्यो प्रोसेसमा चाहिँ लाग्न एकदमै जरुरी छ। त्यसमा चाहिँ हो यस्तो फिल्म फेस्टिभलहरूले चाहिँ अलि राम्रो राम्रो फिल्म, अब फरक खालको फिल्महरू ल्याएर जबरजस्ती देखाउनै पऱ्यो क्या। अब अडियन्सलाई मन परोस् नपरोस्, एकचोटि हेर्छ, दुईचोटि हेर्छ, तिनचोटि हेर्छ, तिनचोटि हेर्छ, बुझ्छ नि त होइन। कुनै पनि चिज अब हामीले कहिले काहीँ बच्चालाई सुरुमा खुवाइदियो एउटा फ्रुट खानै मान्दैन, फेरि ट्राई गरेर फेरि फेरि त्यसपछि उसले आफै मागेर खान्छ कि। त्यही भएर अब त्यो प्र्याक्टिस गराउनै पर्ने भइसक्यो होइन। अब त्यो मगमा चाहिँ अब त्यो प्रोसेसमा चाहिँ अहिले अब यदि फिल्म फेस्टिभलहरूको चाहिँ खास हुन्छ भने धेरै ठुलो इम्पोर्टेन्ट रोल हुन्छ।
रमेशजी ढिलै भइसक्यो, अब हामीसँग टाइम छ।
Hope never dies in the human heart है। म गर्नु फेस्टिभल चलाउँछ त्यही I'm living example. तर राम्रोसँग एकदम जायज त्यो बबलबाट निस्किने, उनीहरूले हेरिरहेको कन्टेन्टबाट निस्किने भन्ने पस्किने भने के हो? अब अरू ठाउँमा हेर्न नपाउने, हामीले कमर्सियल हलमा नेपाल प्यानलमा आउने फिल्म सर्ट सर्ट फिक्सन अब जे त चल्दैन, त्यो सेपरेट पैसा दिएर देखाउन सकिँदैन। यस्तै ठाउँहरू प्लेटफर्म फोरमहरूमा हो। र रेलेभेन्सको कुरा र how do you cultivate an audience लिट्रेसीको कुरा गर्दाखेरि अब रहरले होस् कि करले होस्, अब एक किसिमको हाम्रो किम फाउन्डेसनको चाहिँ हो, अब यो त केटाकेटीबाटै एउटा एक्सपोजर हुनु पऱ्यो त, अब कहाँ गएर गर्ने त? एक किसिमले स्कुल्स हो, automatically when you think about it बल्क बच्चाहरू कहाँ हुन्छ अथवा कलेजेसहरू भनौँ न। सो अलिकति अब यसो सेयरिङ मात्रै मेरो हो, अब हामीले यसो त्यसो अरूले पनि गरिरहेछ। फ्री फ्राइडेज भन्ने केएमसीले प्रोग्राम निकाल्यो, so they looking for alternative program बच्चाहरूलाई एन्गेज गर्न। तर इन्ट्रेस्टिङली चाहिँ अब they do theatre, अब कपाल काट्ने, कार्पेन्ट्री, के के डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकल उहरू भोकेसनल स्किल्सहरू गर्छ। तर यो पनि हो कि तर फिल्म मेकिङ, आर्ट, कल्चर पनि त it's very important for ऊ नि त, र तर it's intangible what the kids are learning भनेपछि त्यहाँ चाहिँ मैले के देखेँ भने धेरैलाई चाहिँ के रहेछ भने if you want to teach the kids something around filmmaking or engage them, then it has to be something that they can make a living from भन्ने कि it has to be a vocational skill को हिसाबले हेर्ने कि not as you're opening their minds or it's part of the curriculum or you're teaching them how to think critically होइन, के भइरहेछ भने। सो त्यो लेभलमै त्यो कति त्यो माइन्डसेट भएको छ अलरेडी त्यहाँ ब्लक। म मेरो this is my personal एउटा के, but of course there are people who support अब यस्तो ऊहरू पनि इनिसिएटिभहरू कि, तर क्वेसन चाहिँ त्यहाँ आउँदो रहेछ। So what will they get out of it? अब उसले फिल्म बनाउन सक्छ त, उसले पैसा कमाउन सक्छ त, हुन्छ नि, त्यस्तो किसिमको ऊहरू एउटा कुरा त्यो भयो। अनि but still we are trying केएमसीसँग, अरू स्कुल्सहरूसँग who are open, and then there are some schools are very open that no, come come, do it as a pilot भनेर त्यो ठाउँ पायो भने we'll go होइन। ब्रिटिस काउन्सिलले पनि अब यसपालिको किम्समै छ च्याम्पियन यङ फिल्म मेकर्स भन्ने प्रोग्रामै छ, यङ पिपलहरूले बनाएको डिस्कसनहरू उनीहरूकोमा र एजुकेसनमा कसरी यसले उ गर्छ भनेर हामी तिमीले भनेको छ what can we do as festival, एउटा प्लेटफर्म एन्गेज गराउ त्यो डिस्कसनमा। Hopefully teachers will come, educators will come, young filmmakers come and see what other young people are making होइन। अनि एउटा एक्जिबिसन पनि छ, इन्सपिरेसन एक्जिबिसन पनि छ एउटा यङ पिपललाई फिल्म चाहिँ कसरी बनाउँदो रहेछ त भनेर एउटा सिम्पल उहरू पनि छ कि। सो त्यसरी नै हो I guess when you curating a program, what is your artistic direction, simple तरिकाले, we don't have त्यो उहरू तर कसरी
अब यो अडियन्सको कुरामा चाहिँ खास हामीले यति लेट भइसक्यो होइन। इभन इन्डियामा यति प्रब्लम भइसक्यो, अहिलेदेखि उनीहरूले काम गर्न थालिसक्यो कि अझभन्दा 5 वर्ष अगाडिदेखि नै उनीहरूले, किन अब बच्चाहरूले हेर्ने कन्टेन्ट पनि सब मार्बलले बनाउनु भयो होइन, डिज्नीले बनायो, मार्बलले बनाइरहेछ भनेपछि के भने कन्टेन्ट उनीहरू कमाउनु भयो, पैसा सबै उनीहरूले कमाउनु भयो भनेपछि अब होइन त्यो मार्केट मात्रै कुरा पनि आएन कि हो। किन त्यहाँको त्यो फिल्म इन्डस्ट्री ह्युज छ नि त, उनीहरूको त्यो ट्याक्स रेभेन्यू नेपालमा पनि ह्युज छ, त्यति सानो छैन। जस्तै हामीले म इक्जाम्पल चाहिँ एउटा हिजो भर्खर मैले क्यालकुलेट गरेँ, एउटा फिल्म बनाउँदाखेरि हामीले अगाडिको त्यो फिल्म बनायो त्यति धेरै पैसा पनि कमाएको छैन, फिल्म घाटामै छ होइन। फिल्म बनाउँदा पनि सरकारलाई ट्याक्सतिर, किनभने सबैलाई पे गर्नु पऱ्यो, त्यहाँ कहाँ बस्नु पऱ्यो, खानु पऱ्यो, भ्याट स्याट इन्कम ट्याक्सतिर।
फेरि फिल्म हलमा चलाऊ, त्यहाँबाट पनि त्यो 5% ट्याक्सतिर फेरि भ्याटतिर गर्दाखेरि फिल्म घाटामा हुँदाखेरि पनि 35 लाख रुपियाँ त नेपाल सरकार पुर्याइसकेको छ होइन। भनेपछि लगभग यत्रो धेरै फिल्म बन्छ, एउटा घाटै खाएको फिल्मले त्यत्रो पैसा तिर्यो भने यत्रो धेरै करोडौँ करोड बिजनेस गर्ने फिल्मले धेरै पैसा तिरिरहेको छ नि त। भनेपछि खास अब हाम्रो अर्को एउटा प्रब्लम किन हाम्रो फिल्म मेकिङको यस्तो हरेक डिस्कसनमा चाहिँ खालि फिल्म मेकर र यही मान्छेहरू मात्रै हुन्छ क्या, कहिले पनि पोलिसी मेकर्सहरूलाई हामीले लिएर आउँदै लिएर आउँदैन। त्यहाँ गएर पनि हामी कुरा गर्ने चाहिँ हामी कहिले पनि त्यो एफोर्टै लगाउँदैन कि हामी बस्यो चिया खायो होइन, अब यो पनि चिया खाएर गएको जस्तै हो, एक किसिमको त्यहाँ चिया छ चिया खायो बस्यो होइन। त्यो उनीहरूलाई हामीले बारम्बार धक्का नदिकन चाहिँ यो पोलिसीमा भोलि ओभरनाइट कोही मान्छे ल्याएर चेन्ज गर्ने देख्यो। अनि अर्को कुरा किन हामी फिल्म मेकरहरूभित्र पनि एकदम अनेस्टी चाहिँ कम रहेछ क्या। यति धेरै फिल्म मेकरहरू त्यो बोर्डमा जान्छ एज अ मेम्बर के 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 भएर होइन, अनि त्यहाँ सानो सानो चिज चाहिँ धेरै चिज गर्न सकिन्छ नि त। जस्तै अहिले स्टोरी ब्याङ्कको फोकस गरिदिउँ न, 1 वर्ष 2 वर्ष त्यहाँ स्टोरी ब्याङ्कको त्यत्रो फन्ड छ, चिल्ड्रेन चाहिँ मतलब बाल मनोविज्ञानमा आधारित फिल्ममा हामी फोकस गरिदिउँ होइन, 2-4 वर्ष 5 वर्षलाई ठिक छ, त्यसै पनि फिल्म बनिरहेको छ यहाँ, अरू खालको फिल्मलाई उनीहरूले सपोर्टै गरिरहेको छैन भने त्यो त्यतातिर फोकस गरेर चाहिँ त्यो भएको बजेट त्यो तिनीहरूले हरेक वर्ष लगभग 1 करोड रुपियाँ चाहिँ आउँदो रहेछ अहिले फिल्म बनाउने भनेर 70-80 लाख रुपियाँ निकालेछ, अनि स्टोरी ब्याङ्क भनेर लगभग 40-50 कति लाख रुपियाँ भनेपछि लगभग 1 करोड प्लस छ। भनेपछि एक वर्ष 3वटा फिल्म त यिनीहरूले 30-30 लाख रुपियाँ भरि फाइनेन्स गर्न सक्यो नि होइन, भनेपछि पोसिबिलिटी छ। तर हामीले चाहिँ त्यो खालि अब यस्तै चिया खाएर गएको ठाउँ गएर कोही फेरि अब बोर्डमा अब अहिले सिचुएसन त हेर्नु, अहिलेको करेन्ट बोर्ड मेम्बर के अरे चेयरम्यानको त्यो सिक्किम लाइफ होइन हो नि, अनि अब त्यहाँ पनि अब अलिकति गरौँ न, अब यत्रो फोरम छ, अब सबैले चिन्ने मान्छे छ, कोही एकजना इन्डस्ट्रीले नै उठाएर लिएर जानुपर्ने अवस्था आइरहेको छ कि न कि ताकि अब त्यो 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 एउटा अब हामीले त्यसरी अपोज गरेर कन्फ्रन्ट गरेर अब मलाई जहिले नै अब केही भइरहेछ जहाँ पनि जाने अब जस्तो भइरहेछ किनभने अब हो
मैले एकछिन मोहनजीको जान्न चाहेँ। मोहनजी, तपाईँलाई यसमा केही थप्नु छ?
त्यो पनि गर्नु पऱ्यो।
थोरै म भन्छु, जस्तो आर्टिस्टहरूको अब धेरै कुरा भइसक्यो, अझ राम्रो फिल्म बनाउनु पर्छ भन्ने जुन सदिच्छा छ अथवा जुन छ त्यसलाई म एकदमै रेस्पेक्ट गर्छु, त्यो एकदमै सही कुरा हो।
हजुर,
गर्नु चाहिँ धेरै बाँकी छ हामीले। तर पनि मलाई दुईवटा कुरा छ। मलाई एउटा कुरा के लाग्छ भन्दाखेरि जस्तो तपाईँले हजुरले चाहिँ नि अघि जुन छक्का पन्जा चाहिँ फेस्टिभलमा त्यहाँ गरेको कुरा, जस्तो त्यो तपाईँको सिनेमा सम्बन्धी क्रिटिकल मास एउटा अडियन्स डेभलप गर्ने अनि सिनेमालाई एकदमै भन्नु उत्कृष्ट अथवा जटिल भएको सिनेमाहरूलाई पनि बुझ्न सक्ने, विश्लेषण गर्ने चाहिँ दर्शक तयार गर्ने, पत्रकार तयार गर्ने कुरा एकदमै राम्रो कुरा गर्नुपर्छ, त्यसको आफ्नो महत्त्व छ। तर मलाई चाहिँ के लाग्छ भने हामीले सो कल्ड मेन स्ट्रिम फिल्म मेकरहरू, मेन स्ट्रिम फिल्महरूलाई चाहिँ तपाईँको इग्नोर गर्ने अथवा चाहिँ बाइपास गर्नु हुन्छ जस्तो मलाई लाग्दैन। अब फिल्म फेस्टिभलमा ल्याएर एवार्डै दिनुपर्छ भन्ने कुरा म त्यसरी भन्नु खोजेको होइन, किनभने एक त हाम्रो फिल्म इन्डस्ट्रीकै एउटा हिस्सा हो र महत्त्वपूर्ण हिस्सा हो। त्यसले जुन नेपाली फिल्म इन्डस्ट्रीलाई जुन इकोनोमिक एउटा तपाईँको मेन स्टेटस कमर्सियल सिनेमा भन्छ, त्यसैले हाम्रो एकाडेमिक डिस्कोर्समा पनि, हाम्रो फिल्म फेस्टिभलमा पनि, हाम्रो वर्कसपमा, हाम्रो सेमिनारमा पनि हामीले त्यो फिल्महरूलाई, त्यो फिल्म मेकरहरूलाई चाहिँ इन्क्लुड गर्नै पर्छ जस्तो मलाई लाग्छ। सूर्य पुजारी सरले अस्ति भन्नुहुँदै थियो, दुई तिनचोटि भन्नुभयो आज आउनु भएको छ इन्डिया। इन्डियामा त दिलवाले दुल्हनिया ले जाएंगे फिल्ममाथि त कस्तो ठुलो एकाडेमिक फिल्म एप्रिसिएसनको कोर्सहरूमा कत्रो ठुलो डिस्कसन हुँदो रहेछ भनेर भनिरहनु भएको थियो कि। अनि सिनेमा एज एन टेक्स्ट चाहिँ, किनभने आर्टको कुरालाई चाहिँ पछाडि राखिदिने भने पनि त्यहाँ भएको पोलिटिक्सको कुरा, त्यहाँनिर भएको मेसेजको कुरा गर्ने, कस्तो स्टोरी क्यारी गरिरहेछ भन्ने, अथवा सोसाइटीले कसरी पोर्ट्रे गरिरहेछ हरेक कुराहरू त एउटा इन्डिपेन्डेन्ट आर्ट सिनेमा जस्तै त हो नि त, जुन किसिमको अथवा अझ त्यो त बढी वाइड अडियन्स रिच गर्छ। त्यसैले एउटा कुरो मैले भन्नु खोजेको त्यो कुरालाई हामीले चाहिँ इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ कुन हिसाबले। अर्को चाहिँ अब यस्तै मात्रै सिनेमा बन्नुपर्छ भन्ने, अब म पनि जस्तो कमर्सियल सिनेमा भन्दा मलाई इन्डिपेन्डेन्ट सिनेमा आर्टलाई गरेको सिनेमै मनपर्छ, मैले बनाउनु प्रयत्न त्यस्तै सिनेमा गरेँ। तर अब खालि त्यस्तो खालको सिनेमा मात्रै बन्नुपर्छ भन्ने आग्रह चाहिँ हामीले
There is no barrier, I guess.
लाग्छ। त्यो त अब मान्छेको एउटा झुकानको कुरा हो, मान्छेको चोइसको कुरा हो। तर हो अब main stream so called commercial main stream सिनेमामा पनि क्राफ्टको कुरा गर्न सकियो, कुन क्वालिटी कसरी कस्तो खालको लेभल अफ क्राफ्ट छ, कस्तो खालको लेभलको स्टोरी टेलिङ छ, एक्जिक्युसन के छ होइन, त्यसलाई कसरी बेटर गर्न सकिन्छ, अथवा ओभरअल हाम्रो सोसाइटीमा भएको स्टोरिजहरूलाई मेन स्ट्रिम फिल्मले पनि क्यारी गरेको छ कि छैन, त्यसले कस्तो पोलिटिक्स खेलिरहेको छ भन्ने कुराहरू, त्यसमा इम्प्रुभ गर्ने कुरा अथवा त्यसलाई बसमा ल्याउने कुरा जहिले पनि हुन्छ जस्तो लाग्छ होइन। तर अब होइन, फेस्टिभल जानु पऱ्यो। अब आर्टिस्ट सरले त कति ठुलो कन्ट्रिब्युसनै छ नेपाली सिनेमामा, उहाँले गरिराख्नु भएको छ, that's very highly appreciable. अझ त्योभन्दा माथि जानुपर्छ, त्यसमा त कुनै शङ्का छैन। तर त्यो सिनेमा मेकिङ चाहिँ तर डाइभर्स अथवा एटलिस्ट एउटा फिल्म मेकरले जस्तो उसको इच्छा जस्तो रोजाइले जस्तो फिल्म बनाउन चाहन्छ त्यो चाहिँ हामीले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, welcome गर्नुपर्छ जस्तो लाग्छ।
त्यसमा टोटली अग्री। I think ऊ पनि हो जस्तो लाग्छ, कमर्सियल सिनेमा बन्नुपर्छ र बनि नै रहेको छ, तर त्यसको तपाईँले भने जस्तो क्राफ्ट, स्टोरी टेलिङ र हाम्रो समाजलाई कसरी पोर्ट्रे गरिरहेको छ र त्यसले जसै कुराहरू पोर्ट्रे गरिरहेको छ त्यसले हाम्रो समाजमा राम्रो कुरा निक्लिरहेको छ कि नराम्रो कुरा, सायद मेरो छक्का पन्जा क्रिटिसिजम चाहिँ त्यो पनि थियो होला।
होइन, यस्तो हुन्छ, त्यहाँ कस्तो कस्तो फिल्म कम्पोज गरिरहेको थियो भन्ने कुराले पनि फरक पर्छ, त्यो खास फरक पर्दैन। त्यहाँ त्यो त्यस्तै त्यस्तै खालको फिल्महरू थियो भने त्यो मध्ये ऊ बेस्ट भनेर एउटा
होइन, अब floor is open to you guys and to everyone. Questions भए, question, comments, thoughts भए प्लिज।
एनेक्डोट त नभनौँ कि त नभनौँ, तर अहिले चलेको हेर्न गएँ म दुई तिनवटा होइन, म दुई तिनजना साथी मेरो फोनले गऱ्यो, ए बोक्सी चलिरहेको छ जाउँ हेर्न भने होइन, जाउँ, I'm very curious, त्यत्रो ऊ भइरहेछ, के अरे प्रचार भइरहेछ, ऊ भइरहेछ। Is a very fine actress. उसको फर्स्ट फिल्म त होइन, साँगुरो होइन, उसको
दिएको
साँगुरो होइन, सुरुको पहिलाको छोरो होइन, बिफोर that
स्वर स्वर स्वर
long time ago त्यो होइन, त्यो मैले
के अरे
त्यो बुझ्यो है,
नामै सुजितको फिल्म।
भेरी फाइन सुजितको फिल्म धेरै अगाडि, धेरै अगाडि सर्ट फिल्म हो होइन, ग्रेट ब्युटिफुल फिल्म होइन, फेस्टिभलमा पनि थियो क्या लङ टाइम अगो। अनि पछि पनि हेर्न गएँ, but what struck me was maybe as a festival organizer, as a woman, what do I see a फिल्मको लेन्स केमा लाउँछु नि म। अब त्यो त बोक्सीको फिल्म, त्यो डेमोग्राफी 1st of May थियो कि लेबर डे छुट्टी, सरकारी छुट्टी, सो हल लाबी, म लाबी त कहिले जाँदैन because म खास यता बस्छु, किनभने मेरो साथी उता बस्थेँ, म सँगसँगै गएँ होइन। म त्यहाँ छिर्दाखेरि हलमा हेऱ्यो भने मोस्टली वुमेन, यङ गर्ल्स होइन, केटा मान्छे धेरै कम। अनि मलाई अब मेरो this is मेरो पर्सनल ऊ के, तर हेर्दाखेरि अब एकदम त्यो अर्बन ऊ पनि होइन होइन, अब सेरोफेरोको अब अलिअलि काठमाडौँ बस्ने अब ऊ गरेर आएको, जब यसो हेर्दा अडियन्स मेरो अब्जर्भेसन होइन, अनि तर it was packed होइन। अनि फिल्म हेरेँ, मलाई कुनै कुरा धेरै त्यो बच्चाहरूको एक्टिङ, त्यो ऊहरू, त्यो सानो सानो ऊहरूको चाहिँ भेरी गुड होइन। अनि this is just my अब उसको हिसाबले। अनि लास्टमा आएर चाहिँ then again the second half was for me, then again it falls into that trap के पार्ट 3 बनाउने भनेर ढङ्ग, you don't end the story there, it's left open for a part 3 जस्तो के। सो कता कता गएर राम्रै भइरहेको हुन्छ नि, एक किसिमको उनीहरू ऊ भइरहेको, कता न कता गएर एन्ड then I think अलिक रसमा पनि थियो होला उहाँहरूले त्यो पोस्ट प्रोडक्सन, because त्यो सबटाइटल्सहरू पनि के थियो, बट ओभरअल वुमेन डिरेक्टर होइन, त्यत्रो आर्ट गरेर प्रड्युस गर्न उ गर्नु भनेको, सरी प्रड्युसर होइन, उ गर्दाखेरि तर त्यसमा अब सो मच अफ त्यो मार्केटिङ, त्यो सुरुमा त्यो गर्ने कति so much has gone into that के। सो के केको धेरै किसिमको फिल्म, अनि यो फिल्म फेस्टिभलमा पनि there is short film, it's basically मेन्स्ट्रुएसनको बारे, अब प्रमोसन अब अलिकति गर्नलाई अवेरनेसको लागि हो। दयाहाङ राईजी र Play a couple. It's a short film. तर how we using that film is basically 5 मिनटको फिल्म हो। So we screen that film, have that young person, the girl in the film, young actress, भर्खर आएको, अब उसले share her experience as an actress or whatever the experience, and let other young people engage with her, do a little red carpet, होइन? अब दयाहाङ राईतिर अब के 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 त टाइम नहोला, अब उहाँहरू व्यस्त हुनुहुन्छ, but still, and the young filmmaker हो उहाँ हो होइन, सो उनीहरूलाई राखेर अथवा अरूलाई उ गरेर पनि इन्गेज गराउन सक्यो नि त, हामीले गर्न सकेसम्म भनेर यस्तो यस्तो कुराहरू हो। अनि नम्बर टू, क्विकली है, मैले टाइम धेरै, अस्ति एउटा मेरो कजन चिनेको मान्छेसँग कुरा भयो कि we just talking about films, उसको कन्टेम्पोरेरी आर्ट फाउन्डेसन, उसलाई चाहिँ आर्ट्सहरू यसमा चाहिँ सपोर्ट गर्न मन लाग्छ, गरि पनि रहेछ। अनि उसले के भन्यो मलाई, तपाईँ त यस्तो फिल्म लाइनमा यस्तो यस्तो थाहा छ नि तपाईँलाई, मैले त्यो लापता लेडिज हेरेँ, नेपालमा किन त्यस्तो फिल्म गर्न नसकेको भनेर मलाई सोध्यो कि। मैले त लापता लेडिज हेरेँ, सुनेको थिएँ, चर्चा सुनेको थिएँ, धेरैले कुरा गरेको थिएँ, हेरेको थिएँ, त्यसपछि गएर मैले हेरेँ कि। अनि and because he was saying that I'm ready to invest if there is someone who can make a film like that भने कि। मैले अब किन छैन, त्यत्रो ट्यालेन्टेड फिल्म मेकरहरू छ नि, बनाउनु पर्ने भन न, मै चिनाइदिन्छु।
मेरो नम्बर दिन्छु।
तर क्वेसन के, because उसले नेटफ्लिक्समा हेऱ्यो होला, केमा चर्चा त्यही आइरहेको छ, उनीहरूले हेऱ्यो। अनि पछि मैले हेरेँ, अनि मलाई पनि it's a very simple film, very fine ऊ होइन, very kind of ऊहरू, त्यो रमाइलो फिल्म, त्यो हेर्दा बोर नहुने, very local. I could actually त्यो हेर्दा मैले पनि नेपालकै खेतहरू देखेँ, तराई देखेँ, हाम्रै कति क्यारेक्टर त्यस्तै देखेँ होइन। तर क्वेसन के हो थियो कि लापता लेडिज हेरेँ मैले, नेपालमा त्यस्तो फिल्म बन्न सक्दैन, मलाई सोधेँ कि किन सक्दैन, सक्छ नि, छ नि फिल्म मेकरहरू बनाउने भनेर। So there are people I think who are willing to, तर how do you connect त्यसरी मान्छेहरूलाई कि चल्ला नचल्ला थाहा छैन।
त्यसको लागि त फेस्टिभल इम्पोर्टेन्ट हो क्या, होइन? त्यसको लागि त फेस्टिभल इम्पोर्टेन्ट हो। होइन, यहाँ हाम्रो फेस्टिभलमा चाहिँ फिल्म देखाउने दुई चारवटा अरू एक्टिभिटिजहरू भइरहेको छ, तर यो जुन त्यस्तो मान्छेहरूलाई कनेक्ट गर्ने काम चाहिँ अलिकति त्यो चाहिँ ल्याकिङ भइरहेको छ। एउटा प्लस पोइन्ट हुनसक्छ फेस्टिभलको लागि चाहिँ। त्यसमा चाहिँ अब धेरै मान्छेहरू हुन्छन्, they have story people have money to invest, अरू मान्छे अरू ट्यालेन्ट होला होइन, उनीहरूलाई कनेक्ट गराउने खास फेस्टिभलले गर्ने नै नेटवर्किङ हो।
अब त हामी त्यस्तो इन्भेस्ट गर्ने मान्छेहरू फेरि अब त्यो किमसिङको आउँदैन त।
अब
अब हामीले वातावरण गराउनु पऱ्यो त्यसरी आएर
ट्राई गर्ने हो, एकैचोटि मात्रै कहाँ